दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आरजु राणा विरुद्ध पक्राउ पुर्जी जारी भएको 24 घण्टाभित्रै यसरी नेपाल ल्याउने गरियो तयारी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज छुट्लान् त? प्रचण्डलाई पनि पक्राउ गरेर छानबिन गर्ने तयारीमा भएको जिकुर। सर्वोच्चलाई गगन थापाको जवाफ, देउवा र खड्कालाई रिटको अधिकार छैन। युवतीको खतरनाक जालमा यसरी मारिए सुर्खेतका स्मित प्रधान। चक्कु प्रहार गरी दाजुभाइको हत्या गर्ने दुईजना पक्राउ, कसरी भएको थियो त घटना? ओली र लेखकलाई हाजिरी जमानीमा छाड्ने निर्णय। ओली र लेखकलाई हाजिरी जमानीमा छाडिँदै हाजिरी जमानीमा छाडेर उनीहरूको छानबिन चल्ने। मौसम खुलेपछि मुस्ताङ पुगेको पर्यटकहरूलाई राहत। उपसभामुख निर्वाचन रास्वपाको ग्रिन सिग्नल कुर्दै विपक्षी दल। भर्याङबाट लडेका गुरुङको मृत्यु। उपसभामुखको उम्मेदवारी दर्ता आज। खुकुरी प्रहार गरी 42 वर्षीय महिलाको हत्या। छुरा प्रहारबाट घाइते भएका दुवै युवकको मृत्यु। किन भएको थियो त छुरा प्रहार, यसको पुरा जानकारी। राजदूतलाई सिंहदरबारमा बालुवाटारले देखाएको सक्रियताको प्रभाव के पर्ला त, यसको पुरा जानकारी। बालेन्द्र शाह बालेनले बदले यसरी सिंहदरबारको कार्यक्रम। लेबनानमा इजरायलको घातक हमला, 250 भन्दा बढीको मृत्यु। लेबनानमा इजरायली आक्रमण, इरानले फेरि बन्द गर्यो होर्मुज जलमार्ग। डेपुटी गभर्नर पण्डितको नियुक्तिमा गभर्नर मिसगाइडेड, मापदण्ड सेटिङ भएको भन्दै चुलियो असन्तुष्टि। इरानले गर्यो कुवेत र युएईमा मिसाइल आक्रमण। सकिएन ओली र लेखकको अनुसन्धान, हाजिरी जमानीमा छाड्ने तयारी। दीपक खड्कामाथि धरपकड कि अनुसन्धान, कानुनी रूपमा कस्तो छ त अवस्था? पाटन कृष्ण मन्दिर परिसरमा चक्कु प्रहार गरी दुई दाजुभाइको हत्या गर्ने दुईजना व्यक्तिहरू पक्राउ, किन भएको थियो, कसरी भएको थियो त लडाई, यसको पुरा जानकारी। र सर्वसाधारणलाई सिंहदरबारको ढोका खोल्ने रविको बाचामा बालेन सरकारको कडाई। इम्पान सरकारवाला होइन, साझेदार निकाय हो, ऊर्जा मन्त्री श्रेष्ठ। दुई कम्पनीको सेयर मूल्य समायोजन, नयाँ मूल्य कति? हाजिरी जमानीमा छाडियो पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखक। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई प्रहरीले हाजिरी जमानीमा छान्ने निर्णय गरेको छ। सर्वोच्च अदालतको परमादेश अनुसार ओली र लेखकलाई रिहा गर्न लागि छ। हाजिरी जमानीमा छान्ने निर्णयसहित पत्र सरकारी वकिलकोबाट आइपुगेको प्रहरी स्रोतले बताएको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा दमन गरेको भन्दै जाँच आयोगले कारवाही गर्न सिफारिस गरेको आधारमा ओली र लेखक 14 चैत्रमा निवासबाट पक्राउ परेका थिए। सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिटमा दिएको आदेश अनुसार आज उनीहरू हाजिरी जमानीमा छुट्ने भएका छन्। हाजिरी जमानीमा छुटे पनि कुनै पनि बेला पक्राउ गर्न सक्ने सम्भावना रहेको र उनीहरूलाई विदेश जानबाट रोक लगाइएको जिकिर गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले सिंहदरबार सबैका लागि खुल्ला गर्ने प्रस्ताव राखे पनि उनकै पार्टीको एकल बहुमतको सरकारको पालामा थप कडाई गर्न लगाइएको छ। गृहमन्त्री छँदा लामिछानेले सिंहदरबार छिर्न अब कसैलाई चिन्न पर्दैन भन्ने गरेका थिए। 2081 जेठमा पत्रकार सम्मेलन गरेर तत्कालीन गृहमन्त्री रवि लामिछानेले भनेका थिए, अब सर्वसाधारणले सहज रूपमा सिंहदरबारको ढोकाबाट प्रवेश गर्न पाउनेछन्। उनी लामिछानेले गरेको बाचा सर्वसाधारणका लागि हुनु त परको कुरा, कानुनी व्यवसायी, सञ्चारकर्मी र अन्य कर्मचारीका लागि समेत प्रवेशमा कडाई गरेको छ। रास्वपाकै वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वको सरकारले सर्वसाधारणका लागि मात्र होइन, सञ्चारकर्मी, कानुन व्यवसायी समेत सिंहदरबारमा छिर्न कडाई गरेको छ। सरकारको यो कदमको सरकारवालाहरूले खुलेर विरोध जनाएका छन्। सिंहदरबारभित्र रहेको प्रशासनिक अदालत प्रवेशमा समेत कडाई गरिएको छ। सर्वोच्च अदालतको मातहतमा रहने प्रशासकीय अदालतमा दैनिक मुद्दाको बहस गर्नका लागि कानुन व्यवसायी जानु परेको हुन्छ, तर आइतबारदेखि कानुन मन्त्रालयको निर्देशनमा कानुन व्यवसायलाई प्रवेशमै रोक लगाइयो। यसरी नेपाल बार एसोसिएसन र बार काउन्सिलले जारी गरेको परिचय पत्रका आधारमा प्रवेश दिने गरेकोमा आइतबारदेखि कानुन मन्त्रालयको परिपत्रका आधारमा गृह मन्त्रालयको कानुन व्यवसायीलाई नागरिक एपबाट पास लिएर मात्र प्रवेश गर्न भनिएको छ। नागरिक एपबाट पासका लागि अनुरोध गर्दा पनि लामो समय प्रवेश पास उपलब्ध हुन सकेन। प्रशासकीय अदालत प्रवेशका लागि नागरिक एपबाट पास लिन खोज्दा लामो समय शास्ति खेप्नु परेको अधिवक्ता अनुपम।
भट्टराईले बताएका छन्। मंगलबार प्रशासकीय अदालतले कानुन व्यवसायीको नागरिक एपबाट सिंहदरबार प्रवेशको अनुमति लिनुपर्ने सूचना जारी गरेको थियो। त्यसअघि कानुन व्यवसायीले नेपाल बार काउन्सिल र नेपाल बार एसोसिएसनबाट जारी आफ्नो परिचय पत्र देखाएर प्रवेश पाउँथे। सिंहदरबारमा प्रवेशमा रोक लगाइएपछि नेपाल बार एसोसिएसनका अध्यक्ष विजय प्रसाद मिश्रले कानुन मन्त्रालयको सचिव, गृह सचिवसँग सहजीकरण गर्न 3 दिनसम्म आग्रह गरे, तर सुनवाई नभएपछि बुधबार नेपाल बार एसोसिएसनका महासचिव केदार प्रसाद कोइरालाले प्रधानमन्त्रीको कार्यालयमा ध्यान आकर्षण गराएका थिए। कोइरालाद्वारा जारी विज्ञप्तिमा भनिएको छ। नेकपा एमालेका नेता खिमलाल भट्टराईले कार्यवाहक अध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलको अभिव्यक्तिप्रति असन्तुष्टि जनाएका छन्। उनले सामाजिक सञ्जाल मार्फत बादलको प्रयोग गरेको भाषा शैली र दृष्टिकोण एमालेको नीति र परम्परा विपरीत रहेको पनि बताएका छन्। चैत्र 25 गतेको पोखराको जिल्ला कमिटीद्वारा आयोजित भेलालाई सम्बोधन गर्ने क्रममा बादलले प्रयोग गरेको कब्जा, आक्रमण, दुश्मन जस्ता प्रयोग गरेका शब्दावली एमालेको विचार र अभ्याससँग मेल नखाने उनको भनाइ छ। बादलले एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलप्रति कटाक्ष गर्दै पार्टीको नीतिभन्दा बाहिर गएको र एमाले विरुद्ध पार्टीभित्रै सकाउने अभ्यास भइरहेको गम्भीर आरोप लगाएको जिक्र गरिएको छ। हाम्रो पार्टी नेकपा एमालेका कार्यवाहक अध्यक्ष एवं प्रतिनिधि सभामा दलका नेता कमरेड रामबहादुर थापा बादल हिजो चैत्र 25 गते पोखराको जिल्ला कमिटीद्वारा आयोजित भेलालाई सम्बोधन गर्ने क्रममा जे जस्ता भाषा शैली र दृष्टिकोण पेश गर्नुभयो त्यो हाम्रो पार्टीको नीति एमालेको स्कुलिङ विरुद्धमा छ। भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्। कब्जा, आक्रमण, दुश्मन आदि शब्दावली एमालेको होइनन्। जनताको बहुदलीय जनवादको मार्गदर्शन बिल्कुल यो होइन। हामी कब्जा होइन, जनताको मन जितेर प्रतिस्पर्धामा श्रेष्ठ हुन्छौँ। कब्जा हाम्रो नीति होइन। हामी आक्रमण होइन, शान्तिपूर्ण सङ्घर्षबाट विजय सुनिश्चित गर्छौँ। हाम्रो प्रतिस्पर्धा गर्छौँ, दुश्मनी गर्दैनौँ। एमालेको सङ्घर्षको नीति यही हो, उनले बताएका छन्। भट्टराईले आफूले कार्यवाहक अध्यक्षलाई सिकाउन खोजेको नभए पनि युद्धकालीन शैलीको भाषा एमालेको नीति हुन नसक्ने उनले बताएका छन्। कार्यवाहक अध्यक्षज्यूलाई सिकाउन खोजेको बिल्कुल होइन, उहाँको पुरानो धङधङ्गी एमालेको नीति हुन सक्दैन भन्न खोजेको हुँ, उनले भनेका छन्। उनले आज नेकपा एमाले कुन अवस्थामा छ र आकलन कसरी कार्यकर्ता र शुभेच्छुकको पंक्तिलाई परिचालित गर्ने भन्ने कुराको तारिफ पनि ठम्याउन सक्नु भएन। उहाँमा बिल्कुल युद्धकालीन भाषा शैली र चिन्तन प्रवृत्ति देखियो, उनले बताएका छन्। यससँगै उपाध्यक्ष पौडेलले पनि बादलको संसदमा बोलेको अभिव्यक्तिप्रति आलोचना गरेका थिए। पार्टी सचिवालय बैठकमा पनि बादलको अभिव्यक्तिबारे छलफल भई उक्त विचार पार्टी सिद्धान्त र नीति विपरीत भएको निष्कर्ष निकालेको थियो। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफूलाई आधिकारिक पदीय हैसियत देखाएर रिट दायर गर्ने हक दैया नभएको भन्दै पार्टी सभापति गगन कुमार थापाले सर्वोच्च अदालतमा जवाब पठाएका छन्। देउवा र खड्काले गराउन नसकेपछि विशेष महाधिवेशन बाध्यात्मक परिस्थितिमा रहेको थापाले जवाफमा स्पष्ट पारेका छन्। 21 पेजको जवाब सर्वोच्चमा पेश भइसकेको छ। जेनजी विद्रोह पश्चात नेपालको राजनीतिक सृजित सङ्कट र अन्यलताका बीचमा पार्टी पुनर्संरचना गर्ने मूल उद्देश्यले विशेष महाधिवेशन गरिएको तथ्य पनि जवाफमा खुलाइएको छ। निवेदक शेरबहादुर देउवाले आफूलाई नेपाली काङ्ग्रेस पार्टीको सभापति र विपक्षी पूर्णबहादुर खड्काले आफूलाई कार्यवाहक सभापति भन्ने पदीय हैसियत देखाउनु भएको रहेछ, जवाफमा उल्लेख गरिएको छ। जबकि विशेष महाधिवेशनबाट भएको निर्णय नम्बर 5 मा स्पष्ट रूपमा 2078 सालको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको पदावधि समाप्त भएको भन्ने निर्णय गरी 15औं नियमित महाधिवेशनबाट निर्वाचन केन्द्रित कार्य समितिको गठन नहुन्जेलसम्मको लागि केन्द्रीय कार्य समितिको निर्वाचन गर्नका लागि केन्द्रीय निर्वाचन समिति गठन गरी सभापति गगन कुमार थापाको सभापतित्वमा नयाँ केन्द्रीय कार्य समितिको गठन भएको र सोको प्रचलित कानुन बमोजिम अद्यावधिक समेत भइसकेको अवस्थामा विपक्षीमा रहेको भन्ने केन्द्रीय कार्य समिति अस्तित्वहीन भएकाले प्रस्तुत रिट निवेदन गर्ने हकदैया विपक्षी देउवा र खड्कालाई नै रहेको छैन, उनले बताएका छन्। सभापति थापासँगै काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री प्रदीप पौडेल पनि उस्तै व्यवहारको जवाब सर्वोच्चलाई पठाएका छन्। काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा र पूर्व कार्यवाहक सभापति खड्काले आफ्नो नेतृत्वको केन्द्रीय कार्य समिति नै आधिकारिक रहेको दावीसहित सर्वोच्चमा रिट दायर गरेको जवाफ पेश गरेका थिए। तत्कालीन सभापति तथा कार्यवाहक सभापतिले आफ्नो कर्तव्य र जिम्मेवारी पूरा नगरेको अवस्थामा केन्द्रीय कार्य समितिको जिम्मेवारी पदाधिकारीले आफ्नो जिम्मेवारी पूरा गरेको भनाइ पनि थापा र शर्माको जवाफमा उल्लेख गरिएको छ। त्यस्तै ई सेवा र खल्तीले लाइसेन्स ब्लुबुक नवीकरण रिन्यू सेवा बन्द गरेका छन्। सरकारले सरकारी कार्यालयमा बिचौलियालाई निषेध गरेसँगै ई सेवा र खल्तीले पनि लाइसेन्स बिलबुक रिन्यू सेवा बन्द गरेका छन्। दुवै कम्पनीले लाइसेन्स रिन्यू सेवा उपलब्ध गराउने कार्यमा कानुनी स्पष्टता नभएकाले उक्त सेवा बन्द गरिएको जनाएका छन्। यतिसम्म कि ई सेवा र खल्ती दुवैले ब्लुबुक रिन्यूसँगै पिकल र ड्रपसम्मको सेवा दिँदै आएका थिए। तर सरकारले सरकारी कार्यालयमा बिचौलिया निषेध गरेसँगै यी कम्पनीले उक्त सेवा बन्द गरेको जानकारी गराएका छन्। यसो त ई सेवा र खल्तीले दिँदै आएको लाइसेन्स रिन्यू सेवा रुचाइएको भए पनि उनीहरूले समेत सेटिङमा काम गराउने गर्थे। एकैपटक धेरैको लाइसेन्स वा ब्लुबुक जम्मा गर्ने र बिचौलियामा प्रयोग गर्ने सेटिङमा काम गराउने गरेको ई सेवाका एक कर्मचारीले बताएका छन्। लाइसेन्स वा बिलबुक रिन्यूको नाममा सेवा अतिरिक्त रकम असुल गर्ने र बिचौलिया मार्फत काम गराउने भएकाले पनि पछिल्लो समय यी दुई कम्पनीलाई धेरैले डिजिटल बिचौलिया भन्ने गरेका छन्। तर सरकारी कार्यालयमा बिचौलियालाई धेरै निषेधको काम गर्दा नहुने देखेपछि हाल दुवै कम्पनीले लाइसेन्स बिलबुक रेन्यू सेवा बन्द गरेको जनाइएको छ। त्यस्तै बुधबार अपराह्न पाटनको दरबार क्षेत्रमा छुरा प्रहारबाट गम्भीर घाइते भएका झापाका दुई युवकको मृत्यु भएको छ। स्थानीय बीएनसी अस्पतालमा उनीहरूको आज बिहान मृत्यु भएको छ। ललितपुर जिल्ला प्रहरी परिसरका अनुसार झापाको कमल गाउँपालिका 6 का सुस्मित र सुजन नेङमाङको मृत्यु भएको छ। नेङमाङ दाजुभाइको हत्या अभियोगमा ललितपुर महानगरपालिका 9 का सञ्जीव नेपाली र गैँडाकोटका गगन सुनारलाई पक्राउ गरिसकेको जानकारी प्राप्त भएको छ। उनीहरूबीच रङ नम्बरको विषयमा भएको झगडाले यहाँसम्मको अवस्था निम्त्याएको जिकिर गरिएको छ। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा नियमावली 2079 को नियम 8 बमोजिम उपसभामुख पदको निर्वाचन शुक्रबारका लागि तोकेका छन्। संसद सचिवालयका सचिव हर्कराज राईले बुधबार सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार बिहिबार बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिएको छ। आजै दिउँसो 2:30 बजे उम्मेद्वारको सूची प्रकाशन गरिनेछ। शुक्रबार दिउँसो 4 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा निर्वाचन प्रक्रिया अगाडि बढ्ने भएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 182 सांसदसहित 17 राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सहज एकल बहुमतमा रहेको छ। सदनमा काङ्ग्रेसका 38, एमालेका 25, नेपाली कम्युनिस्ट पार्टीका 17, श्रम संस्कृति पार्टीका 7, राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 र एक स्वतन्त्र सांसद रहेका छन्। रासपा आफै बहुमतमा रहेकाले उसले जसलाई समर्थन गर्छ उही उपसभामुख हुने निश्चित रहेको छ। उपसभामुख पदका लागि श्रम संस्कृति पार्टी र राप्रपाको बलियो दावेदारी रहेको छ। रासपा अहिलेसम्म कसैको पक्षमा खुलिएको छैन। उपसभामुख पदका लागि प्रधानमन्त्री बालेन्द्र शाह, श्रम संस्कृति र सभापति रवि लामिछानेले राप्रपालाई दिनुपर्ने अडान राखेको स्रोतको दावी रहेको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार सँगै संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने भएका छन्। मन्त्री परिषदको सिफारिसमा संविधानको धारा 95 बमोजिम चैत्र 27 गते दिउँसो 3 बजे उनले सम्बोधन गर्ने कार्यतालिका रहेको बताइएको छ। राष्ट्रपतिले दुवै सदनका सदस्यलाई उपस्थितिका लागि आह्वान समेत गरेका छन्। प्रतिनिधि सभाको बैठक शुक्रबार दिउँसो 4 बजे र राष्ट्रिय सभाको बैठक शुक्रबार अपराह्न 4:15 बजे बस्ने तय भएको जनाइएको छ। त्यस्तै निवर्तमान गृहमन्त्री एवं अधिवक्ता ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्य बनाउने सिफारिस विरुद्ध परेको रिट निवेदन सर्वोच्च अदालतले खारेज गरिदिएको छ। अधिवक्ता मनिष कुमार श्रेष्ठ र बासु खड्काले दायर गरेको रिट निवेदक बुधबारको सर्वोच्च अदालतले संवैधानिक इजलासमा खारेज गरेको जनाएको छ। कायममुकाम प्रधान न्यायाधीश सपना प्रधान मल्ल सहित न्यायाधीशहरू कुमार रेग्मी, हरि फुयाल र डाक्टर मनोज कुमार शर्मा, डाक्टर नकुल सुवेदीको इजलासले प्रारम्भिक सुनवाईपछि नै निवेदन खारेज गरेको छ। 1 चैत्रको मन्त्री परिषद बैठकले राष्ट्रिय सभा सदस्यमा तत्कालीन गृहमन्त्री अर्याललाई नियुक्त गर्न राष्ट्रिय सभा समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो।